बाबु यार यता यार, ए ल नेक्स्ट वान। ल तिमी आउनु त, तिमी आऊ।
तपाईँहरू तिनजनाको फर्स्ट टाइम है।
ल यो घुइँचो है, यति बेला फेरि सबै यहीँ पाउँछ भनेर यहाँ अलिकति व्यवस्थित पनि रहेछ, त्यही भएर सबै यहीँ वेरिङ भयो होइन। ल हेलो नमस्ते, welcome back another day another video guys. So I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि ठिकै छ। भिडियो हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, thank you very much भन्न चाहन्छु। लाइक सेयर कमेन्ट्स गर्नु नभुल्नु होला guys. Keep subscribing guys Pokhari local केटोलाई। आजको भिडियो अन भइसक्यो। मैले नहर माथिबाट लेक साइडको यो खास खोला दौडिने ठाउँ हो होइन। सो अहिले यहीँ पार्किङहरू पनि बनिरहेको रहेछ। सो अब यो बर्खामा त यहाँ पाइँदैन होइन, खोलै दौडिन्छ होइन। सो हिउँदोमा चाहिँ यहाँ यस्तो अवस्था चाहिँ छ। सो फाइनली हामी हेरौँ आज यताको अलिकति तल लेक साइडको के कस्तो छ, केही नयाँ कुराहरू छन् भने पक्कै पनि म तपाईँहरूलाई यहाँ समेटिरहेको छु गाइज। Let's go see together है गाइज। पक्कै पनि लेक साइडमा विशेष गरी यो कायक अलिकति अव्यवस्थित, तपाईँले लास्ट टाइम मेरो भिडियो पनि देख्नु भएको थियो। अहिले त अब यहाँ कायकहरू कहीँ केही देखिएकै छैन होइन। स्ट्यान्डिङ प्याडल चाहिँ यहाँ चरपष्ट थियो कि, अहिले चाहिँ अब महानगरले हटाइएको चाहिँ रहेछ। किनभने चाहिँ हिजो पनि एकजना युवाको मृत्यु भएको चाहिँ रहेछ। यो कायक यसरी खेलिरहेको अवस्था चाहिँ छ। कायकलाई अलिकति अव्यवस्थित भयो, सुरक्षा भएन होइन। सेक्युरिटीको हिसाबमा पनि यो राम्रो चाहिँ भएन। उहाँहरूले अब सबै राम्रोसँग चाहिँ खेल्न जान्ने चाहिँ होइन, पक्कै पनि हुँदैन, जसले गर्दा अलिकति कठिनाइ चाहिँ हुन्छ। अब यो कायकहरू चाहिँ अब अहिले अलिकति महानगरले बन्द गराइरहेको अवस्था चाहिँ छ। दुईजनाको निधन भएको अवस्था चाहिँ रहेछ। ल विशेष गरी चाहिँ यो आसपासमा खेलाउने काम चाहिँ भइरहेको चाहिँ छ। टाढा चाहिँ लान दिन चाहिँ दिएको अवस्था चाहिँ छैन। र एकजना चाहिँ हाम्रो यही प्याडल नेपालकै ऊ स्ट्यान्डिङ गरिराख्नु भएको एकजना सुरक्षाको लागि चाहिँ बसिराख्नु भएको चाहिँ छ। सो आएको अलिकति पर्यटकहरू यहाँ केही हुनुहुन्छ, उहाँहरू पनि बिचरा टाढाबाट आउनुभएको, त्यही भएर चाहिँ फेरि खेलिहाल्न पर्ने, फेरि टाढाको फेरि भोलि गाह्रो हुन्छ भन्ने नै होला होइन। तर वरपर खेल्यो भयो भने त उहाँहरूले सेक्युरिटी पनि दिइरहेको रहेछ होइन। एकैछिन गरेर हाफ एन आवर खेलेर गयो भयो, ऊ त्यहाँ रहेछ नि त होइन, प्याडल नेपालको सेक्युरिटी पनि रहेछ होइन। त्यसरी राम्रो हुन्छ, प्रोफेसनल्सहरू चाहियो क्या। डेफिनेटली हो। दुईजनाको होइन निधन भयो रहेछ, खासै त्यस्तो होइन। दुईजना कस्तो अब यस्तो हुन्छ कि अब यो खेल्दाखेरि अलिकति मजा लाग्छ, कन्फिडेन्स बिल्डअप हुन्छ होइन। कन्फिडेन्स बिल्डअप भइसकेपछि यसलाई हामीलाई गइरहेको हामीले मूल्याङ्कन गर्दैनौँ, टाढा जान्छौँ होइन। फर्चुनेटली अनि त्यो भयो भने त अब जस्तो स्किल भए पनि हुन्न क्या, थाक्छ नि त, प्याडलले थाकिरहेको हुन्छ होइन। अनि फेरि झ्याममा गहिरोमा खस्दाखेरि चाहिँ अनि त्यही त हो नि होइन, माथि चढ्न गाह्रो हुन्छ सर्टेन टाइमपछि त, अनि त्यही त डुब्ने काम त हो नि होइन। त्यही भएर अनि एउटा सेक्युरिटी प्रोफेसनली चाहिन्छ क्या। मान्छे त यहाँ कस्तो भयो भन्दा तपाईँको त्यत्तिकै छोडिदिने त्यो चाहिँ उस भएन।
भनेपछि खसेछ क्या बोटबाट अनि।
हामीले पनि छनौट यस्तो गर्नु पऱ्यो कि तपाईँहरूको सेक्युरिटी छ कि छैन, प्रोफेसनल होइन इन्स्ट्रक्टरहरू छ कि छैन नि भन्नु पऱ्यो क्या बाबु। हामी त्यत्तिकै चाहिँ होइन स्ट्यान्डिङ प्याडल पाइन्छ भनेर गएर ठ्याक्क चढिहाल्ने चाहिँ हुँदैन। हामीले उहाँहरूसँग के सोध्नु पऱ्यो भन्दा तपाईँहरूसँग प्रोफेसनल होइन मान्छेहरू छ कि छैन, हाम्रो लागि चाहिँ केही सेक्युरिटीहरू छ कि छैन पनि सोध्नुपर्छ क्या हामीले अब, होइन त नि। कसैको ज्यान गयो भनेपछि त it should be अब निडेड नि, सोध्नुपर्छ नि त अब आएर त होइन। तर यहाँ अथोरिटी लिएको पनि रहेछ उनीहरूले गभर्मेन्टसँग। सो तपाईँहरूलाई चाहिँ प्रोफेसनलको निगरानीमा यहाँ वरपर खेल्न दिँदो रहेछ होइन।
टाढा जाने भन्दा अहिले हुने
टाढा नजाँदा हुन्छ।
त्यही।
र अहिले त वेदरले गर्दा नि अब धेरै धेरै इफेक्ट गर्ने।
3-4 बजे फेरि हावाहुरी लाग्ने त्यस्तो पनि हुन्छ होइन। अनि अलिकति टाढा पुग्यो भने म पुगिहाल्छु भन्ने लाग्छ होला, तर हावाले दिन्न क्या होइन। यो जा प्लास्टिक हो होइन, एउटा आफ्नै गति लिएर हुन्छ नि त। जति पेले पनि हामी यता आउनलाई टाइमै लाग्छ क्या, गाह्रो हुन्छ। ल यहाँ चाहिँ यस्तो छ, उहाँहरूले अलिकति प्रोफेसनली चाहिँ त्यहाँ हुनुहुन्छ, उहाँहरूकै आफ्नो यो चाहिँ। र तपाईँको फ्यामिलीहरूलाई हजुर खेल्दै हुनुहुन्छ त्यहाँ, तपाईँलाई अलिकति सुरक्षित पनि महसुस भयो होला होइन, प्रोफेसनलहरू छ भने चाहिँ
यो त मेरो साथीको हो, मलाई सबै थाहा छ नि।
हो नि होइन, त्यो भएर चाहिँ।
यसको लाइफ ज्याकेटको क्वालिटी छ, सब कुरा छ नि।
ओके, खास के हुनुपर्छ सरस्वती भनिदिनुहोस् त ल तपाईँले अलिकति।
लाइफ ज्याकेटमा चाहिँ त्यो सबैभन्दा चाहिँ यो अहिले अरू सबैले बनाइरहेको चाहिँ त्यो फर्मको बनाएर छ, अनि यो चाहिँ जेलको लाइफ ज्याकेट छ क्या।
ओके ओके, जेल मिन्स के फरक छ तपाईँको? नर्मली मान्छेहरूले चाहिँ लाइफ ज्याकेट त हामी life jacket means life jacket मात्र हेर्छौँ नि हामीले, तपाईँले अलिकति एक्सप्लेन गर्नुभयो होइन।
हो,
जस्तै तालमा हामीले अरू साधारण चलाइरहेका हुन्छौँ नि, त्यो प्रोटेक्टेड छैन?
त्यो प्रोटेक्टिभ छैन भन्ने मतलब त्यो चाहिँ अब लामो समय डुबिहाल्यो भने त्यो भिज्छ, एउटा टाइमपछि पानी त्यसले एब्जर्ब गर्छ।
ओके
र यो सिलिकन भएकोले चाहिँ यो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको छ। यो सिलिकन भएको चाहिँ यो चाहिँ डुब्दैन, यो 24 घन्टा 48 घन्टासम्म पनि तैरिरहेको हुन्छ।
ओके, तैराइरहेको छ।
यो चाहिँ विदेशहरूमा चाहिँ यो ISO certified भनेर चाहिँ हुन्छ। यहाँ नेपालमा त अब चाहिँ लाइफ ज्याकेट दिइरहेको छ, लाइफ ज्याकेटमा त एउटा फर्म सिलाएर ल्याइरहेको छ।
ओके,
तर त्यसले चाहिँ खासै
सुरक्षाको लागि चाहिँ होइन त्यो।
सुरक्षाको लागि क्षणिक चाहिँ भयो, तर लङ रनमा चाहिँ हुँदैन जस्तो लाग्छ।
हजुर
अनि यसले चाहिँ यो जुन लाइफ ज्याकेट छ, सेक्युरिटी छ, उनीहरू आफै यहाँ चाहिँ अब प्याडल नेपालमा चाहिँ उनीहरू आफै चाहिँ राफ्टिङ गाइडहरू हुन् क्या, होइन?
हजुर, बोल्नु बोल्नु बोल्नु।
राफ्टिङ गाइड हो। राफ्टिङ गाइडहरू चाहिँ उनीहरू आफैले चाहिँ रिभरमा त कसरी सेक्युरिटी दिनुपर्छ भन्ने थाहा छ उनीहरूलाई, तर अझ यो तालमा त उनीहरू आफैले चाहिँ 1 to 1 गएर चाहिँ सेक्युरिटी दिइरहेको छ। त्यसैले चाहिँ यो कम्पनी राम्रो छ। अनि
त्यही त अहिले अब कस्तो म पारी नै देखिरहेको हुन्छु भन्दाखेरि चाहिँ धेरै बिछाएको थियो, अलिकति नराम्रो पनि देखिरहेको थियो, अहिले त सफा देखिरहेको छु होइन। हिजो छाडी अस्ति आएको थिएँ कि म यहाँ हेरेको, तपाईँको त्यहाँ धेरै होइन, 10 कदम यता एउटा स्टल, 10 कदम यता एउटा स्टल थियो होइन।
हो, हजुर हजुर हजुर।
अनि त्यहाँ एकदमै चाहिँ अव्यवस्थित देखिरहेको चाहिँ थियो होइन, नराम्रो नराम्रो देखिरहेको थियो होइन। सुरक्षाको त्यो अब लाइफ ज्याकेटको बारेमा त यहाँले भन्नुभयो होइन, तर अब त्यहाँ चाहिँ सबैले टेबल खोलेर बस्दाखेरि कतिको उपयुक्त होला?
यो अब नेपाल सरकारले चाहिँ अब कार्यान्वयन निकायले चाहिँ त्यो गर्ने हो, लाइसेन्स कसलाई दिनुहुन्छ, को प्रोफेसनल हो को प्रोफेसनल होइन भन्ने चाहिँ नेपाल सरकारले नै। अनि फेरि नेपाल सरकारको नाप्ने निकाय पनि छ नि त। अब रिभर गाइड लाइसेन्स भएको को हो र रिभरलाई गाइडमा को को जान सक्छ, अब रिभर गाइड भएको कतिजना छ भएपछि चाहिँ कम्पनी दर्ता गर्न दिने र कति सेक्युरिटी पनि अब भोलि चाहिँ तालमा चाहिँ अहिले बारम्बार इन्सिडेन्ट भइरहेछ नि त।
हो नि।
त्यो इन्सिडेन्ट हुँदै गर्दाखेरि चाहिँ रिभर गाइड भए त अब चाहिँ उसले चाहिँ सेक्युरिटी दिनु सक्छ, रेस्क्यु गर्नु सक्छ नि त। अब त्यो कम्पनी मात्रै खोल्यो, उसलाई चाहिँ रेस्क्यु टिमै छैन, उसँग गाइडै छैन भने त रेस्क्यु कसरी दिन्छ भन्ने कुरा पनि हो होइन। रेस्क्यु कसरी गर्छ भन्ने त्यही कारणले विभिन्न इन्सिडेन्ट भयो कि भन्ने पनि हाम्रो बुझाइ हो। अब यो बाँकी कुरा त नगरपालिका सरकार र समन्वय निकायले गर्छ होला भविष्यमा। अब जोसँग चाहिँ त्यो कुरा छैन, अब त्यसलाई चाहिँ एज अ ट्रेन गाइड उहाँहरूले पनि गराउनुहुन्छ होला। व्यापार व्यवसाय सबैले गर्न पाउनुपर्छ, तर चाहिँ व्यापार व्यवसाय गर्दाखेरि नर्म्स हुनु पऱ्यो, एउटा नर्म्स एउटा क्राइटेरिया हुनुपर्छ।
डेफिनेटली
चाहिँ कुनै पनि यो पानी र आगो भन्ने चाहिँ एकदम जिस्किने कुरा होइन क्या, होइन? त्यसैले मलाई चाहिँ त्यस्तो लाग्छ।
डेफिनेटली, thank you है, एकदमै thank you very much.
हस्।
ल बाहिर कताबाट आउनुभयो? नमस्कार। प्याडल गर्न आउनुभयो यहाँ चाहिँ? कता आउनुभयो?
हामी भ्यू होइन,
ए भ्यू हेर्न आएको? कताबाट हो?
यहीँ पोखरा,
हामी पोखरा।
पोखराको कुन ठाउँबाट हो?
पोखरा।
पोखरा वार्ड नम्बर 16।
Guys, A why you being shy? Please यार बस न ल।
काइकिङ गर्न जाने क्या
ओके ल, एउटाले गएर गर्ला नि।
होइन, चारवटाको भइसक्यो क्या।
कहाँबाट हो, कहाँबाट हो? ल
कहाँबाट?
भनिदिनु पऱ्यो ल।
हामी
मालेपाटन।
मालेपाटन? ओके यार, नियर अफ my house यार। ल अनि के छ, काइक गर्न गएको छ?
हजुर।
हो, कस्तो छ यहाँ?
सबैजना होइन।
फेरि उस पनि भइरहेछ है गाइज, अलिकति इन्सिडेन्टहरू पनि भइरहेछ होइन, फेरि हामी लोकल भन्दामा फेरि लापरवाही गर्नु त हुँदैन।
हजुर।
जहाँ जहाँ अलिकति चाहिँ के अरे प्रोटेक्सन्सहरू छ त्यस्तो ठाउँबाट चाहिँ हामीले होइन स्ट्यान्डिङ प्याडल चाहिँ गर्नुपर्छ होला होइन बाबु?
हजुर।
के छ के भनिदिउ नि त तिमीले।
अब राम्रोसँग सेफली गर्नु पर्यो जे गर्ने हो।
आज चाहिँ त्यस्तो भएपछि चाहिँ हल्का मान्छेहरू चाहिँ जे होस् थोरै नै आएको छ होइन।
हजुर
अब हाम्रो साथीहरू नि जोसिरहेको खेल्ने भनेर, तर यहाँ हल्का सेक्युरिटी चाहिँ मान्छेले चाहियो के, यो प्याडल नेपाल जस्तै यो भयो होइन, यस्तो गरिदिने मान्छेले चाहिँ हल्का हेरिदिनु पऱ्यो कि, सेक्युरिटी मान्छे खटाइदिनु पऱ्यो कि, त्यही हो अरू।
हजुर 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 हो, हामीलाई पनि ढुक्क हुन्छ नि त होइन,
हजुर, हल्का डर कम हुन्छ।
हो नि। त्यही त बाबु केही छ?
के भन्ने
यस्तो यो हाम्रो यो पहिला जसरी नै गरे भए हुन्छ होइन गर्न त, तर त्यो एउटा टिमै पठाउने के, 8-10 जना तालभरि फैलाइदिने के, जसरी मान्छे फैलिन्छन् नि यो काइकिङसँग बोटसँग पहिला जसरी फैलिन्थ्यो नि त्यसरी नै गर्ने, तर मान्छेहरू चाहिँ टन्नै के 15-20 जना नै पुरै तालभरि पुऱ्याइदिने के, अनि कता केही हुने बित्तिकै चाहिँ पुगिहाल्नु पऱ्यो कि।
यस जस्तै बाबुलाई मैले यसमा थपेँ कि मैले के थपेँ भन्दाखेरि यहाँ लगभग चाहिँ तिम्रो चाहिँ मानिलिउँ 10 जना बिजनेसम्यानहरू छ यो स्ट्यान्डिङ प्याडलको होइन। तिमीले भने जस्तो सबैले कोलाबरेट गरेर 20, 25, 30 जना चाहिँ होइन त्यहाँ मोबिलाइज गरिदियो भने त ताल सेक्युरिटी भयो, हाम्रो नै सेक्युरिटी भयो।
ओ हजुर हजुर, हो त्यही भन्नु खोजेको।
यस बिङ कन्टिन्यू बाबु, ल गुड हो।
हजुर हजुर, त्यही हो मेरो। हजुर।
अरू पनि थप नि त यार, कहाँ पढ्छौ?
प्रतिभा,
ओके प्रतिभा, you?
हामी प्रतिभा नै हो
प्रतिभा
सबै प्रतिभा।
सबै।
Okay Pratibha, ओके कति कुन लेभलमा पढ्दैछौ?
सैनिकबाट पास आउट भएको छ एसई
11
अहिले 11
11।
ओके ल गाइज है, I wish you for a very good future होइन। राम्रोसँग के लिएछौ?
Management.
You Manage हो, ग्याङ अफ म्यानेजमेन्ट हो, के म्यानेज गर्ने हो गाइज?
management.
ल thank you है गाइज फर your comment है।
सिधा जानुहुन्छ, तपाईँलाई लेफ्ट जान छ भने राइट जाने, राइट जानु छ भने लेफ्ट जाने है त, बुझ्नुभयो?
राइट जानु छ भने कसरी?
तपाईँले अपोजिट साइड चाहिँ प्याडल गर्नु पऱ्यो कि है। तपाईँले टर्न हुन मन छ भने चाहिँ अपोजिट साइड प्याडल गर्ने है त। अनि तपाईँले चाहिँ एउटा चाहिँ तपाईँको यो लाइफ ज्याकेट छ नि, यो फोटो राम्रो आएन भने लाइफ ज्याकेट चाहिँ खोल्न भएन है, बुझ्नुभयो नि? खोल्ने नै होइन है। तपाईँले लाइफ ज्याकेट खोल्यो भने तपाईँले आएर तपाईँले लिएर जान्छ त समातेर है, बुझ्नुभयो नि?
यस
हामी लड्यौँ भने
एकदम तपाईँले यहीँ ट्राई गर्दा नि हुन्छ है त्यो चाहिँ।
ए नै के अरे यो कता समात्ने हो?
ल आउनु ल,
ल ल प्रश्नहरू गर्नुहोस् है, प्रश्नहरू गर्नुहोस् बहिनी, प्रश्नहरू गर्नुहोस्।
तपाईँको त्यो प्याडल हेर्नु त, प्याडल समाउँदाखेरि मैले के भन्थ्यो, माथिबाट यसरी समाउनु है, माथिबाट यसरी। त्यसरी ल ल के आउनु त, ल तपाईँ आउनु त फर्स्ट।
ओके
तपाईँ जाँदाखेरि
यो चाहिँ राम्रो इन्स्ट्रक्सन दियो भाइले चाहिँ होइन। अनि उहाँहरूलाई अलिकति
नलड ल।
होइन कन्फ्युज केही पनि हुँदैन, तपाईँहरू हल्का गरेपछि आइडिया आइहाल्छ। त्यही पनि उहाँहरू प्रोफेसनलहरू हुनुहुन्छ होइन, डर स्वाभाविक हो।
तपाईँलाई सिधा जानु छ भने चाहिँ बोथ साइड हान्नु पऱ्यो सेम पावरमा।
यस ल आयो बाबु, हाम्रो पालो आयो। ए ल आउँदै रहेछ। ल ए ल ल ल ल ल ए चारवटा त छैन नि त, फेरि आउँदै होला, अर्को नेक्स्ट आएपछि होला। ल है ल है सिक्नुपर्छ है त्यहाँ उहाँले इन्स्ट्रक्टरसँग भाइले भन्नुहुन्छ अनि बल्ल भाइले चाहिँ इन्स्ट्रक्सन गर्दै हुनुहुन्छ, किनभने अलिकति दुर्घटना बढी भएको कारणले गरेर होइन।
तपाईँले प्याडल यो क्रक्स छ नि, यसरी हुनु पऱ्यो ल, यसरी भयो भने चाहिँ मिल्दैन है, यसरी। अनि तपाईँले प्याडल चलाउँदाखेरि तपाईँको प्याडलको बेल्ट छ नि, हेर्नु त, यो चाहिँ स्ट्रेट हुनु पऱ्यो यसरी है। अब यता सुन्नु, तपाईँलाई सिधा जानु छ भने चाहिँ अगाडिबाट यसरी पछाडि समाउनु पऱ्यो भने चाहिँ तपाईँ स्ट्रेट जानुहुन्छ। तपाईँलाई लेफ्ट जानु पऱ्यो भने चाहिँ राइट छ नि है, राइट मात्रै तान्नु, लेफ्ट साइड जानु हजुर, राइट जानु पऱ्यो भने लेफ्ट छ नि है, लेफ्ट मात्रै तान्नु राइट जानु है त।
केही हुँदैन, केही हुँदैन। ल
सकेको भए आउनु हाम फालौँ न।
ए ल होइन, तर हल्का इन्स्ट्रक्सन चाहिँ चाहिन्छ है बाबुहरूलाई नि, केही नयाँ हुनुहुन्छ।
क्यामेरामा भन्दा कसरी चलाउनु।
हो नि,
Vivek sir, Vivek sir, excuse me Vivek sir, excuse me Vivek sir, Vivek sir.
हो नि,
6 बजेभन्दा अगाडि चाहिँ आउनु पऱ्यो है, 6 बजे चाहिँ क्लोजिङ छ।
यस। बाबा गर न बाबा अरे त अरे। ल नेक्स्ट वान। ल तिमी आउनु त, तिमी आऊ।
ल यता आउनु त तपाईँहरू तिनैजनाको फर्स्ट टाइम है।
ल एकैचोटि चाहिँ आउनु आउनु।
ल यता हेर्नु है त, म तपाईँहरूलाई चलाउनु सिकाउँछु है त। तपाईँको यो स्टार्टिङ पोइन्ट छ नि है, हेर्नु त, यो ब्ल्याक एन्ड व्हाइटमा, यसमा चाहिँ तपाईँले सर्नु है माथिबाट। ल साइकल र बाइकको ह्यान्डल सर्दाखेरि माथिबाट सर्नु यसरी है, तलबाट सर्दाखेरि चाहिँ तपाईँले यसरी चलाउनु मिलेन नि है, माथिबाट चलाउनु सर्यो भने चाहिँ राम्रोसँग चलाउनु मिल्छ। ल अब तपाईँले प्याडल हेर्दाखेरि चाहिँ तपाईँको यो क्रप साइड छ नि हेर्नु त, यो क्रप साइड चाहिँ हजुरको फेसतिर यसरी फर्किएको हुनु पऱ्यो। ल यसरी भयो भने चाहिँ मिल्दैन, ल यसरी फर्किएको हुनु पऱ्यो है। अब तपाईँले प्याडल चाल्दाखेरि चाहिँ तपाईँको प्याडलको यो ब्लेड हुन्छ नि हेर्नु त, यो ब्लेड स्ट्रेट हुनु पऱ्यो यसरी है, यस्तो चाहिँ हुनु भएन कि स्ट्रेट यसरी है त, बुझ्नुभयो। अब तपाईँलाई त सिधा जानु छ भने चाहिँ अगाडिबाट दुवै साइडबाट यसरी चाल्यो भने चाहिँ तपाईँ स्ट्रेट जानुहुन्छ, तपाईँलाई लेफ्ट जानु छ भने राइट चाल्ने, राइट जानु छ भने लेफ्ट चाल्ने है त, बुझ्नुभयो। ल हुन्छ, जानु बस्नु त। ओके, त्यसरी है त, बिस्तारै है।
Hi, namaste. So you are going to do some standing paddle.
No, yeah, maybe.
So do you heard about the accident before that occur here? Not at all. Have you did this kind of things in your country? Okay. So is this your first time in Nepal?
भाइ रुकिए जरा, ठीक है।
Good. Okay. Recording शुरू है भाई लोग का भी। कहाँ से आए हो भाई लोग? हाँ, welcome. ठीक है ठीक है। आप लोग पहले भी कर चुके होंगे? फर्स्ट टाइम है। ओके। ल यो घुइँचो है, यति बेला फेरि सबै यहीँ पाउँछ भनेर यहाँ अलिकति व्यवस्थित पनि रहेछ, त्यही भएर सबै यहीँ ओहिरिनु भयो होइन। सो
ओके भाइ, इधर देखिए, आपको मैं पैदल चलाना सिखाता हूँ, ठीक है।
ठिकै, आइए सिकिए। मान्छेहरूले चाहिँ पायो भन्दामा त्यसो गर्नु पनि नहुने हो होइन। त्यहाँ देख्यो नि कस्तो हुन्थ्यो है, ए आमा होइन। एटलिस्ट मान्छेहरू त खटाउनु पर्छ नि त प्रोटेक्सनलाई, यिनीहरूले त मान्छे ठाउँ ठाउँमा खटाएर रहेछ होइन, अलिकति मजाले खटाउनु पर्छ।
फोटो खिच्नै सोध्नु पऱ्यो नि।
ए अँ सोध, प्रोफेसनल फोटो लिजिए भाइ, एउटा डेमो पनि देखाइदिनु पर्ला कि यो। ल यस्तो छ है my friend, यहाँ मात्र घुइँचो लाग्छ आज मान्छेहरूको घुइँचो। ल यस्तो छ घुइँचो है।
बढ्दैछ।
फेरि कस्तो नि भएर रहेछ भन्दाखेरि अब बाहिरको धेरै होइन, भोलि फर्किने टाइपको पनि रहेछ कि।
हजुर
सो आज यो टाइममा गरेर जाने भन्ने खालको धेरै हुनुहुँदो रहेछ।
हजुर, त्यो
तिन चारवटा इन्डियन हनी रहेछ।
विदेशीहरू, विदेशी पर्यटकको रूपमा। अब यो अब दिन प्रतिदिन हिजो अलि धेरै मान्छेहरू आउनुभएको थियो, अहिले चाहिँ हल्का कम हुनुहुन्छ। अब हामीले अब पर्यटक स्थलहरूको पनि संरक्षण गर्नुपर्छ र त्यसपछि चाहिँ यस हाम्रो वरिपरि फोहोर चाहिँ सब फाल्नु हुँदैन। विदेशबाट आएको मानिसलाई पनि यो ठाउँ हेरेर आनन्द लागोस्। हजुर,
सफा फोहोर त त्यति पहिलाको जति त होइन फोहोर त।
छैन।
फोहोर अलि नियन्त्रण हुँदै गइरहेको छ। नयाँ सरकार बनेको छ, त्यही अनुसार नयाँ नयाँ मान्छेहरूले बनाउँदै जानुभएको छ। यहाँ मानिसहरू पनि धेरै भइसकेका छन्।
अहिले त मान्छे त धेरै भयो।
अघि हामी आउँदाखेरि थोरै थिए, अहिले बढ्दै गइरहेका छन्। हजुर,
ल thank you बाबु। तपाईँहरूलाई पनि नगर्नु भनेको छ?
यति बजीसम्म चाहिँ पठाउनु पर्ने।
ए हजुर हजुर, त्योबाट उता पठाउनु नपाउने भन्नुभएको छ, हावाहुरी लाग्छ भनेर होला है बाबु।
ऊ भन्दा नि उता समस्या पर्ने हामीलाई समस्या पर्नु हो कि हामी त रिस्क छ नि त। हेर्नु सिक्युरिटी गार्डले जति बोला बोलाइ गर्छ, अनि डाका डाका गएको गयो कतिखेर कति कति त इलिगल कम्पनी छ, कति टेबल राखेर बस्छ, कम्पनी दर्ता गरायो उनीहरूलाई मतलब छैन होइन। तर हामीले त जे पनि व्यवसाय गर्दाखेरि त के अरे सेफ्टी सेक्युरिटी फर्स्ट प्राथमिकता हो नि त हाम्रो लागि नि होइन। मानवीय क्षति त हुनु भएन नि त भने चाहिँ अब हामीले चाहिँ गाइड बिना चाहिँ पठाउँदैन कि होइन। सेफ्टी बरु 100-150 रुपियाँ बढी लिउँला कस्टमरबाट होइन। अरूको 200-150 पनि चलाउँदो रहेछ, हामी चाहिँ 400 लिन्छ होइन। हामी चाहिँ सेफ्टी बिना चाहिँ पठाउँदैन कि, किनभने हस् मानव सबभन्दा ठुलो मानवीय क्षति हो नि। तपाईँको पैसा त 100 रुपियाँ 50 रुपियाँ पाइन्छ, ज्यान पाइँदैन नि त होइन। त्यो हो होइन। अहिले जति अहिले पठायो भने जति भने पनि पठाउनु पाइन्छ कि मान्छे टन्नै लाइनमा बसिरहेको छ, तर पनि सेफ्टीको लागि त मैले पनि त विचार गर्नु पऱ्यो नि त होइन।
नेपाल प्याडल नेपाललाई चाहिँ जस धेरैले चाहिँ एप्रिसिएट गरिरहेको पनि छ, किनभने यहाँबाट चाहिँ अलिकति प्रोफेसनल्ली तपाईँहरूले चाहिँ होइन जति पनि आउने पर्यटकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्ट्यान्डअप प्याडलको लागि चाहिँ राम्रोसँग एउटा आफ्नो चाहिँ होइन गाइडहरू प्रोभाइड गरेर गरिराख्नु भएको छ। तर यहाँ छरपष्ट देखेको त मैले हिजो साढे अस्ति होइन, के छ तपाईँलाई खास हुनुपर्ने के हो सुरक्षाको, विशेष गरी होइन मान्छेको ज्यानकै सुरक्षा नरहने भए पछाडि त्यो व्यापारलाई हामीले के व्यापार भन्ने, सो के छ तपाईँको चाहिँ?
हजुर होइन, अब सबभन्दा ठुलो पैसा भन्दा नि ज्यानको सेफ्टी हो होइन। अब अहिले चाहिँ अब पहिला जे जे भयो त्यस्तो होला होइन। अब हामीले चाहिँ मैले चाहिँ के छ मेरै अब अरूको धेरै अरूको कम्पनीको बारेमा यो त्यस्तो उस्तो भन्न म भन्न चाहेन। मेरै बारेमा म चाहिँ धेरै पुरानो, मैले 20-25 वर्ष भयो यही व्यवसाय गरेको। मैले यसरी नै मेरो केटाहरूले यता हेर्दो यो यस्तो टिम सेफ्टी लगाएर, सेफ्टी टिम लगाएर यसरी पठाउँछ होइन। हामीले चाहिँ गाइड बिना पठाउँदैन। अरू कम्पनीभन्दा हामी अलिकति महँगो पनि छ होइन। हाम्रो पर्यटनदेखि लिएर हाम्रो इजाजत लिएरै कम्पनी रजिस्टर कार्यालयमा दर्ता गरेर चलाएको कम्पनी हो होइन। समस्या पर्नु मलाई समस्या, कस्टमरलाई समस्या पर्नु भने मलाई समस्या पर्नु चाहिँ समस्या हो। तर हामीले चाहिँ जस्तो सेफ्टी बिना गाइडहरू बिना चाहिँ हामी पठाउँदैन। बरु दुई पैसा हामी बढी लिन्छौँ, हामीले 400-500 रुपियाँ घन्टाको लिन्छ, एकजना गाइड पठाउँछ होइन। तर सेफ्टी मोस्ट इम्पोर्टेन्ट हो होइन। अहिले गएर चाहिँ अलिकति हाम्रो व्यावसायिकमा चाहिँ धेरै कम्पनीहरू भयो, धेरै लापरवाही भयो होइन। अहिले हामीले कस्टमरलाई चाहिँ के भन्छ भने तपाईँलाई हामी डुङ्गा त दिन्छु, लाइफ ज्याकेट खोल्यो भने तपाईँहरूलाई चाहिँ पुलिसले समात्छ, तपाईँलाई कारवाही भोग्नुपर्छ। किनभने अहिले धेरैले टिकटक बनाउनलाई लाइफ ज्याकेट खोलिदिने, हामीले त यहाँबाट लगाएर पठाउँछौँ, तर उहाँ गएर इन्सिडेन्ट ह्याप्पेन भयो भने त भयो नि त होइन। जस्तो आज धेरै यहाँ तपाईँले देख्नुभएको छ धेरै डुङ्गाहरू छैन। जस्तो अस्ति राति चाहिँ 6 बजेतिर, 6:30 बजेतिर, 6:50तिर एउटा घटना घटेछ। जस्तो केटाहरूले 6-7 जना केटाहरूले डुङ्गा लिएर चाहिँ पारी गएछ, पारी गएपछि उहाँहरू पौडी खेल्नु भएछ, पौडी खेलेपछि उहाँहरू डुबेर चाहिँ ड्राउनिङ हुनुभयो। 9:30 बजे समथिङमा चाहिँ पुलिसहरूले निकाले रे होइन। त्योमा चाहिँ प्रशासनले चाहिँ हामीलाई बोलायो, म पनि गएँ होइन। अब वडा कार्यालय बैदामा नि गएर हामीले कागज गरेर अब चाहिँ के छ भने हामीले अब सबै व्यवसायी मेरोदेखि सम्पूर्ण व्यवसायीले चाहिँ बरु 2-4 पैसा राम्रो लिनु, अलिकता सेफ्टी दिनु, सेक्युरिटी अनुसार। अहिले त यहाँ त पर्यटन त रमाइलो गर्न आएको, उहाँहरूलाई थाहा हुँदैन। किनभने यो भनेको गण्डकी प्रदेश पोखराकै बेद हुनु हो होइन। पोखरा गयो यसरी घुम्न गएको जस्तो यो भयो भन्नु हाम्रो पनि नराम्रो कुरा। हामी पैसा कमाउनलाई व्यवसाय गरे भन्दा नि एउटा रमाइलो मनोरञ्जन दिनु पनि हाम्रो चाहिँ हामीले चाहिँ सेवा हो होइन। त्यसको लागि चाहिँ हामीले चाहिँ क्राइटेरिया त्यही भएर अहिले चाहिँ हामीले गाइड बिना चाहिँ हामीले चाहिँ पठाउँदैन
र जति पनि अब जस्तै पर्यटकहरू आउनुहुन्छ, बाह्य पर्यटक अथवा आन्तरिक पर्यटकहरूलाई सुरक्षाको लागि चाहिँ के भन्नुहुन्छ तपाईँहरूले चाहिँ?
होइन।
यस्तो खालको कम्पनीमा यस्तो खालको सुरक्षित छ भने जानु होला।
अब आन्तरिक म के भन्न चाहन्छु भने सम्पूर्ण आन्तरिक पर्यटक बाह्य पर्यटकलाई चाहिँ के भन्छ भने तपाईँहरूले कम्पनी हेरिदिनुहोस् होइन। जस्तो रजिस्टर भएछ भएछ नि त्यो कम्पनी पर्पल यस्तो अफिस राखेर बसेको कम्पनी हो कि होइन होइन। तपाईँहरूले चाहिँ अब कति ठाउँमा चाहिँ अहिले चाहिँ त्यहाँ चाहिँ उता चाहिँ समस्या आएको भने तालको छेउमा चाहिँ टेबलमा राखेर नाङ्लोमा चुरोट बेचेको जस्तो यो व्यवसाय गर्यो भनेर हामीले धेरै यस्ता कुराहरू सुनेको छु होइन। यस्तो ठाउँहरूमा नजानुहोस्, तपाईँहरूको सेफ्टी हेर्नुहोस्, तपाईँहरूको गाइड माग्नुहोस्। बरु तपाईँहरूले कुनै कम्पनीले तपाईँलाई 200 रुपियाँमा दिन्छु भनेको छ भने, कुनै कम्पनीले 500 रुपियाँ भनेको छ भने बरु 200 छोडेर तपाईँ 500 रुपियाँसँग जानुहोस्। 500 रुपियाँमा एकजनाको 500 रुपियाँ लिनुहोस्, पैसा तिर्नुहोस्, तपाईँले गाइड लिएर जानुहोस्, तपाईँको सेफ्टीको लागि तपाईँले रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्, फर्केर आउनुहोस्। तपाईँले 150 रुपियाँमा तपाईँहरूको ज्यान जोखिममा नराख्नुहोस् र 150 रुपियाँ माया गरेर हामीले व्यवसाय गर्ने साथीहरूले नि पैसा राम्रो दिनुहोस्, गाइड दिनुहोस्, लाइफ ज्याकेट राम्रो दिनुहोस्, सेफ्टी स्ट्यान्डर्डमा चाहिँ आफू बसेर चाहिँ व्यवसाय गरिदिनु हुन म सम्पूर्ण यी व्यवसायी साथीहरूलाई, मेरा दाजुहरूलाई चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु।
र यस्तै गरी जस्तै चाहिँ स्थानीय सरकार होइन, जिल्ला प्रशासन कार्यालय हुनसक्छ र वडा कार्यालय हुनसक्छ होइन, उहाँहरूको लागि चाहिँ तपाईँको के रहन्छ? अब हामीमाथि चाहिँ यो किसिमको हेराइ चाहिँ हुनुपर्छ, निगरानी हुनुपर्छ, आँखा हुनुपर्छ, जसले गरेर अहिले जस्तै हिजो घटना भयो, तपाईँले अगाडि नै व्याख्या गरिसक्नुभयो होइन। सो हामीलाई वडा कार्यालयले र जिल्ला प्रशासन कार्यालयले कसरी सपोर्ट गर्नुपर्छ, के के कुरा हेरिनुपर्छ?
जस्तो हाम्रो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, यहाँ वडा कार्यालय, जिल्ला प्रशासन कार्यालयले चाहिँ सबैले उहाँहरूले चाहिँ हामीलाई दर्ता भएको लिगल कम्पनीलाई राज्यलाई ट्याक्स तिर्छु, भ्याट तिर्छु भनेर भन्ने, बस्ने, राम्रो गाइड हुने कम्पनीलाई चाहिँ उहाँहरूले प्रोत्साहन गराइदिनु पर्यो। ल तपाईँहरूले काम गर्नुहोस्, व्यवसाय गरेर खानुहोस्। तर व्यवसाय गरेर खान उहाँहरूले चाहिँ निगरानी के गरिदिनु, कुन कम्पनी दर्ता भएको, कुन कम्पनी दर्ता छैन, कुन कम्पनीको लाइफ ज्याकेटदेखि लिएर सामानहरू योग्य छ, कुन कम्पनी ठिक छैन भनेर चाहिँ उहाँहरूले चाहिँ अलिकति जिल्ला प्रशासनदेखि लिएर उहाँहरूले चाहिँ स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय, बैदाम वडा कार्यालय, महानगरपालिका, उहाँहरूले चाहिँ अलिकता बढी चाहिँ निगरानी दिनुपर्छ र अलिकता बढी चाहिँ योमा चाहिँ चासो देखाइदिनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ त्यो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
पक्कै पनि हो, हामी हिजोको त्यो घटना जुन होइन, ज्यान जाने घटना भयो, एकदमै दुःख लाग्दो घटना चाहिँ भयो। सो हामी हेर्न चाहिँ सक्छौँ, हामीले व्यापार नगर्ने होइन, व्यापार गर्ने हो, तर पनि हामी एउटा नियममा होइन, एउटा चाहिँ अनुशासनमा बसेर चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ। सरकारले लगाएको नियम होइन र सुरक्षाका प्रणालीलाई चाहिँ अलिकति स्ट्रङली चाहिँ हामीले होइन फलो गरेर गर्नुपर्ने चाहिँ हुन्छ होइन। जो स्ट्यान्डअप नेपाल, जस्तै प्याडल नेपाल, सरी प्याडल नेपालले चाहिँ जुन किसिमको कुराहरू उहाँले राख्नुभयो होइन, दुरुस्तै नहोला, केही प्रयास गरेको चाहिँ देखिनुपर्छ होइन, सबैले गर्न चाहिँ पाउनुपर्छ, तर सुरक्षाको प्रणाली चाहिँ राम्रोसँग हेर्नुपर्छ भन्ने कुरा चाहिँ एकदमै छर्लङ्ग देखियो। र हिजो निधन भए पश्चात चाहिँ उहाँहरूसँग सबै कुरा क्राइटेरिया मिट गर्नु भएको कारणले गर्दा होला नेपाल सरकारले उहाँहरूलाई अलिकति चाहिँ आफ्नो आन्तरिक पर्यटक अथवा बाहिरी पर्यटकहरूलाई चाहिँ यो स्ट्यान्डअप प्याडलको लागि अलिकति 4 बजीसम्म मात्र खुला गर्नुभएको थियो रहेछ। सो अरू सबै बन्द छ होइन, तपाईँलाई मैले देखाइसकेको थिएँ, अरू सबै बन्द छ। सो उहाँहरू क्राइटेरिया मिट गर्ने भएको कारणले गर्दा उहाँहरूले त्यो मौका पाउनुभयो होला, नेपाल सरकार अथवा सम्बन्धित निकायले उहाँहरूलाई त्यो मौका पनि दिनुभयो। सो यही नै सन्देश रहन्छ होइन। सो सुरक्षा पहिला हो, ज्यान सबैभन्दा ठुलो कुरा हो। सो व्यापारलाई लिएर चाहिँ ज्यान जोखिममा पार्ने कुरै हुँदैन कुनै पनि व्यापार गर्ने मानिसहरूले। सो यो कुरालाई हेक्का राख्दै भिडियोहरू हेरेर सपोर्ट गरिदिइराख्नुपर्छ। Thank you very much भन्न चाहन्छु। सो यस्तै नयाँ सन्देशको साथ भोलिको दिन फेरि उपस्थित हुने बाचाको साथ यहाँले एकदम मोर लाइक सेयर कमेन्ट्सहरू पनि गरिदिनु होला भन्दै see tomorrow next day new भ्लगको साथमा। Till then good bye, Jay Nepal.